साथीहरू सबैजनामा गुड इभिनिङ है। र आज पनि हामी जीके को कन्टिन्यू क्लासमा छौँ है। र जीके को कन्टिन्यू क्लास गर्ने क्रममा मैले तपाईहरुलाई हिजो चाहिँ नदी नालाहरूको बारेमा पढाएको थिएँ है। र नदी नालाहरूको बारेमा पढाउँदै गर्दा हामीले लगभग डिटेल रूपमा नै गएका थियौँ है। र अब आज चाहिँ हामी है नयाँ टपिकतिर जाऊँ है, हुन्छ। र मैले केही कुरा जीके को बारेमा पढाउँदै गर्दा तपाईहरुलाई भूगोलको बारेमा सकेको थिएँ है। भूगोलको बारेमा पढाउँदै गर्दा मैले तपाईहरुलाई त्यहाँ चाहिँ नदी नालामा पुगेका थियौँ र नदी नालाको बारेमा पढ्दै गर्दा मैले तपाईहरुलाई चाहिँ के गरेको थिएँ भन्दा त्यहाँ कोशी गण्डकी कर्णाली नदीको बारेमा विस्तृत रूपमा तपाईहरुलाई छलफल गरिसकेको छु है। र छलफल गर्ने क्रममा मैले तपाईहरुसँग चाहिँ हिजो कर्णाली नदी भयो, विभिन्न नदीहरूका उद्गम स्थल भनेर मैले हिजो पनि तपाईहरुसँग छलफल गरेको थिएँ। र आज केही प्रमुख नदीहरू तिनीहरूको चाहिँ हाम्रो पौराणिक नामतर्फ पनि जाउँ है। म पौराणिक नाम सकाएर त्यसपछि म तपाईहरुलाई सङ्घ संस्थातर्फ जान्छु है। सङ्घ संस्था हाम्रो बिमस्टेक, आसियान यिनीहरू रहेका छन् है, त्यसको बारेमा म छलफल गर्ने नै छु है। ल, नदी नाला है को बारेमा पढाउँदै गर्दा विभिन्न नदीका पौराणिक नाम, विभिन्न नदीका के पौराणिक नाम है। ल लेखिदिनुहोस् नदीको नाम र यहाँ पौराणिक नाम। मैले तिनै विभिन्न नदीहरूका छन् है, तिनीहरूको बारेमा जस्तो कोशी नदीका सहायक नदी, सहायक नदीको बारेमा पढाउँदै गर्दा मैले हिजो सूत्र लेखेको थिएँ है। त अधुलिता सुई भन्ने सूत्र थियो है। हिजो यही सूत्र घुमिरहेको छ है सबै ठाउँ। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती। नदी है। अरुणको भनेको महापर्व, महापर्व, दुधकोशीको भद्रावती, लिखुको हेमगङ्गा, तामाकोशीको नारायणी स्वरूप, त्यस्तै गरेर सुनकोशीको शुभसर्व, इन्द्रावतीको सत्यवाहिनी है। नमस्ते हजुर, नमस्ते नमस्ते सबैजनामा है। ल अब हामीले चाहिँ गर्दा मैले तपाईँहरूलाई लगभग कोशी र गण्डकीका पौराणिक नाम पढ्छौँ, तर हाम्रो कर्णाली नदीको चाहिँ छैन है, कर्णाली नदीको छैन र त्यही भएर हामी दुईटै गण्डकीका। अब यहाँ पनि लेखिदिनुहोस्, यसै गण्डकी नदी, गण्डकी नदी, नदीका सहायक नदी, यिनीहरूको पनि पौराणिक नै सहायक नदी डाइरेक्ट लेखिदिनुहोस्। सूत्र त्रिभुडी, त्रिभुडी, दम्मा सेखा भन्ने सूत्र थियो नि त, त्रिबुढी दम्मा सेखा है। अब यता लेखिदिनुहोस् त्रिशुली, त्रिशुली नदीको पौराणिक नाम, त्रिशुली नदीको पौराणिक नाम भनेको त्रिशूल गङ्गा हो, त्रिशूल गङ्गा। अनि कर्मधारा, अर्को भनेको हाम्रो धर्मधारा, यी तिनटै एउटै है। बुढी गण्डकीको, बुढी गण्डकी है। त्यस्तै गरेर दरौदी, त्यस्तै गरेर मर्स्याङदी है। अनि मादी, सेती गण्डकी, अनि त्यस्तै गरेर काली गण्डकी है। बुढी गण्डकी चाहिँ यशोधरा है। त्यस्तै गरेर दरौदीको विश्वधारा, अनि त्यस्तै गरेर मर्स्याङदीको शीतपर्वा, मसी भन्ने है, शीतपर्वा है। त्यस्तै मादीको माण्डवी है। अनि त्यस सेती गण्डकीको स्वर्ण सरिता, काली गण्डकीको कृष्ण गण्डकी, कृष्ण गण्डकी। ल कोशीको शुभ सर्वा है, सानोजी है, शुभ सर्वा होइन, सङ्घ सङ्गठन सकाएर जाम के भन्ने कुरा हो है रश्मिजी। त्यो इम्पोर्टेन्ट छन् है। त्यहाँ चाहिँ डाटा आसियानमा अहिले 11वटा राष्ट्र भएका छन्, कुन कुन सबै कुरा छन् कि त्यहाँ युएनओ पढाएर सार्क बिमस्टेक आसियान पढाएर त्यसपछि जाम कि बल्ल भन्ने कुरा हो। यो कुरा छैन। इतिहास पढ्नुहुन्छ भने म त्यही जान्छु, केही छैन त्यो त। हाम्रो सार्कमा के सार्क बिमस्टेक आसियान तिनीहरू छन् के। हुन्छ, यो हिजोकै हो कि नदी नालाको बारेमा हो है। त्यो म यो सकाएर अनि नयाँ टपिकमा जाउँ भन्न खोजेको हो हरेकजी है। वासुदेवजी कुन टपिकमा भन्नुभएको छ? अब इतिहास पढाइदिनु भन्दै हुनुहुन्छ, इतिहासतिरै जाम्ला नि त, के छ र? आसियानमा थपेको छ एउटा राष्ट्र अहिले, पहिले 10वटा थियो, अहिले चाहिँ हाम्रो पूर्व टिमोर थपेर 11वटा भएका छन् सदस्य राष्ट्र है। कहिले थप्यो, कति सम्मेलनले थपेको थियो, कुन सम्मेलन कहाँ भएको थियो, सबै कुराहरू बुझ्नु नै पर्ने हो है हामीले। आर्थिक भइसकेको छ हजुर।
पढ्ने कि अब? ल ल हुन्छ हुन्छ, होइन सिलेबसमा तल माथि भए पनि पढ्नु हुन्छ, केही छैन, त्यो नातिनु न। ल यहाँसम्म भयो भने म अर्को टपिक जान्छु है। सुदूरपश्चिम रोयलजी यहाँ पढिसकेको छन् क्या, त्यही भएर है बिस्तारै पढौँला नि, के नआत्तिनुहोस् तपाईँ। ल के गर्ने त, इतिहास जाम कि सङ्घ संस्था जाम? अब पुरानोहरूको इतिहास बाँकी छ, तिनीहरूलाई इतिहास सकम भन्न खोजेको है मैले चाहिँ। अब ल सङ्घ संस्था भनिदिइरहनु भएको छ सबैजनाले। के पढ्ने त अब? ठिकै है त। सङ्घ संस्था पढिसकेको हो, इतिहास भन्नुभएको छ। जैविक विविधतामा पढाइदिउँला है निकुञ्जको बारेमा। कृष्ण गण्डकी है, भूमिका केसीजी है, काली गण्डकीको पौराणिक कृष्ण गण्डकी। अब सङ्घ संस्था पढ्दै गर्दा पुरानोहरू वेट गर्ने भयो है, त्यो भएर इतिहासबाटै जाऊँ न त है, म इतिहास पढाइदिन्छु है। पछि पढ्ने भइहाल्छ इतिहास। हाम्रो सङ्घ संस्था अगाडि पछाडिको कुरा मात्रै हो, नआत्तिनु होला है। अगाडि पछाडिको कुरा मात्रै हो है, त्यो हुने पढाइ चाहिँ हुन्छ, नआत्तिनु न। टपिक लामो पनि छ यो, त्यही भएर यतै जाऊँ र यो सकाएपछि म त्यता जाउँला है। ल अब नगरिदिनुहोस् है, अब यहीँबाट सुरु गरौँ है। ल नेपालको इतिहास टपिक हालिदिनुहोस् है। प्राचीन इतिहास, मल्लकालीन इतिहास, मल्लकालीन अर्थात् मध्यकालीन इतिहास, त्यस्तो गरेर हाम्रो चाहिँ आधुनिक इतिहास, आधुनिक इतिहास। र यो इतिहासलाई के भन्छ? सहकालीन इतिहास, सहकालीन इतिहास। अब प्राचीन इतिहास कहिलेबाट सुरु भयो है, लेखिदिनुहोस्।
प्रारम्भदेखि विक्रम सम्वत 936 सम्मको है इतिहास हाम्रो कुनोभन्दा प्राचीन। अब यहाँ लेखिदिनुहोस्, विक्रम सम्वत 936 देखि 1825 करिब करिब 900 वर्षको समयावधि है। त्यस्तै गरेर विक्रम सम्वत 936 मा राजा राघवदेवको है, राघवदेवको पालामा नेपाल सम्वतको, पहिला लेख्नुहोस् अनि म छलफल गर्छु है। नेपाल सम्वत भनेको नेवारी सम्वत है। नेपाल सम्वतको चलन चलेको थियो। ल, अनि नेपाल सम्वतको चलन शङ्खधर साख्वाले, पाला र कसले चलायो भन्ने कुरामा अलि होला है। शङ्खधर साख्वाले चलाएका थिए।
भोपाल
उनी
ए पाल ए पाल।
14औं राष्ट्रिय विभूति हुन् है, राष्ट्रिय विभूति हुन् र उनलाई विक्रम सम्वत 2056 साल 8 महिना 2 गते राष्ट्रिय विभूति घोषणा गरिएको थियो है। पहिला लेख्दै गर्नुहोस् है, यो पनि इम्पोर्टेन्ट नै छ है। मैले भन्न खोजेको इम्पोर्टेन्ट सबै नै छ, तर अगाडि पछाडिको कुरा हो। होइन, 906 नै छ है, 843 पनि धेकिरहेको हुन्छ, 906 नै हो है सुदूरपश्चिमजी है। हेर्नु न त्यसको क्षेत्रफल। राजा राघवदेव हो है, राजा राघवदेव। विक्रम सम्वत 936 मा राजा राघवदेव है, राघवदेव यो भनेको हो के।
डबल ट्याप गर्नु फुल स्क्रिन।
अहिले सार्नुहोस्, म यसको बारेमा सबै कुरा अहिले भन्ने नै छु है, नातिनुहोस्, तपाईँ अहिले सारिदिनुहोस् है।
हुने त त्यहाँ फुल स्क्रिन देखिरहने आजमान देखिरहने।
ल, 15 राष्ट्रिय विभूति, 15 राबी भनेको राष्ट्रिय विभूति है। म सर्टकटमा लेखिदिएँ। पासाङ लामो शेर्पा, पासाङ लामो शेर्पा 2059 साल 1 महिना 10 गते उनलाई राष्ट्रिय विभूति घोषणा गरेको थिए। जम्मा 18वटा छन् है। त्यसपछि 17औं लेखिदिनु होला है। 16औं राबी, 16औं राबी भनेको किराँत धर्मका संस्थापक महागुरु फाल्गुनन्द लेख्ने है, फाल्गुनन्द लेङदेन। र उनले कहिले घोषणा गरेको थियो साथीहरू भन्दा 2066 साल 8 महिना 16 गते राष्ट्रिय विभूति।
त्यस्तै गरेर 17 राबी, 17 राबी भनेको हाम्रो भक्ति थापा, भक्ति थापा भइहाले र उनलाई 2078 साल 3 को महिना 14 गते राष्ट्रिय विभूति। त्यस्तै गरेर 18 राबी भनेको 18 राबी जय पृथ्वी बहादुर सिंह बझाङ्गी राजा, उनलाई चाहिँ 2079 साल 3 को महिना 6 गते राष्ट्रिय विभूति घोषणा गरेको है। ल यो सबै हाम्रो लेखिदिनुहोस्। र बाँकी 13 जनालाई एकैपटक 2024 सालमा चाहिँ घोषणा गरेको थियो है राष्ट्रिय विभूति। म अहिले तपाईँहरूलाई यहाँ छलफल गर्ने नै छु। ल आधुनिक भाइ लेखिदिनुहोस्। विक्रम सम्वत 1825 देखि हालसम्मको समयावधिलाई आधुनिक इतिहास भनिन्छ। आधुनिक इतिहास भनिन्छ। ल यहाँसम्म लेखिदिनुहोस् त। लेखिसकेपछि अब एकछिन म भन्छु है, अनि तपाईँहरू सुन्नुहोस् है। ल मैले के भने भन्दा बाँकी 13 जनालाई 13 जनालाई विक्रम सम्वत 2024 सालमा 2024 सालमा एकैपटक राष्ट्रिय विभूति घोषणा गरिएको थियो है। अब 13 यी भइहाल्यो होइन, 13 जना। अनि त्यस्तै 14 भनेको शंखधर साँखुवा भयो, 15 यो भयो, 16 यहाँ भइहाल्यो, 17 यो भइहाल्यो, 18 यो भइहाल्यो। जम्मा नेपालमा राष्ट्रिय विभूतिको सङ्ख्या कतिवटा रहेका छन् साथीहरू? 18वटा रहेका छन्। कहिलेकाहीँ क्वेसन आइदेला, 18 राष्ट्रिय विभूति जयपृथ्वी बहादुर सिंहलाई चाहिँ कहिले घोषणा गर्यो भनेर क्वेसन आइदेला। त्यो कारणले गर्दा 13 जनाको डेट एकै छ 2024 सालमा, तर बाँकी रहेका हाम्रो अरू 5 जनाको चाहिँ फरक फरक भएको कारणले गर्दा मैले फरक फरक भएका डेटहरू यहाँ लेखेको छु र बाँकी कुराहरू के कस्ता छन् त्यसको बारेमा छलफल म अब गर्छु है। ल यहाँसम्म भयो, यहाँसम्म भयो भने भन्नुहोस् है, म अगाडि बढ्छु। भयो भने भन्नुहोस्।
नगर्नुहोस् है साथीहरू, अब म बोल्छु है, मजाले सुन्नुहोस् है। जस्तो कि मैले भने नेपालको इतिहासलाई हेर्ने हो भने नेपालको इतिहासलाई तीन कालखण्डमा विभाजन गरेको छ है। त्यो तीन कालखण्ड भनेको मैले यहाँ लेखिसकेँ, प्राचीन इतिहास, मल्लकालीन इतिहास र आधुनिक इतिहास। र हामीहरूले यिनीहरूको बारेमा पढ्नुपर्नेछ र प्लस हामीहरूले राणाहरूको बारेमा पनि पढ्नुपर्नेछ। राणाहरूको बारेमा नेपालमा राणाकालीन समयावधि 1903 देखि 2007 सालसम्म चलेको थियो। 104 वर्ष नेपालमा जहानिया राणा शासन चलेको थियो। त्यो जहानिया राणा शासन हाम्रो चाहिँ जङ्गबहादुर राणादेखि मोहन शमशेरसम्म आउँदै गर्दा के के घटनाहरू घटेका थिए, ती राणा प्रधानमन्त्रीहरूका महत्त्व के रहेका छन्, तिनीहरूका विशेषताहरू के कस्ता रहेका छन्, त्यसको बारेमा हामीले डिटेल रूपमा यहाँ छलफल गर्ने नै छौँ। र छलफल गर्ने क्रममा आज चाहिँ म नेपालको इतिहासको बारेमा तपाईँहरूसँग छलफल गर्छु केही कुराहरू है। र सामान्यतया इतिहास भनेको के बुझिन्छ साथीहरू भन्नुहोस् त? सामान्यतया इतिहास भनेको विगतमा घटेका घटनाहरूको सूक्ष्म रूपमा अध्ययन गर्नुलाई के भनिन्छ? इतिहास भनिन्छ है। र विगतमा घटेका घटनाहरूको सूक्ष्म रूपमा अध्ययन गर्नुलाई नै के भनिन्छ? हाम्रो इतिहास भनिन्छ भने अब नेपालको इतिहासलाई हेर्ने हो भने तीन कालखण्डमा के गरेको छ? विभाजन गरेको छ। त्यो तीन कालखण्ड भनेको प्राचीन इतिहास रहेको छ, मल्लकालीन इतिहास रहेको छ र त्यस्तै गरेर के रहेको छ साथीहरू? आधुनिक इतिहास रहेको छ। अब यी तीनटा इतिहासको बारेमा छलफल गर्ने क्रममा म तपाईँहरूलाई आज प्राचीन इतिहासबाट जान्छु है। जस्तो कि अब प्राचीन इतिहास त भन्यो, प्राचीन इतिहासमा प्रारम्भ भनेको छ सुरुबाट, तर कहिलेबाट सुरु भयो भने त्यो हामीलाई भनेको छैन, तर कहिलेसम्म चल्यो भनेको छ 936सम्म चलेको छ। अब यो प्राचीन इतिहास भन्नुहुन्छ भने यहाँ कुनै एकुरेट तिथिमिति छैन। यहाँ चाहिँ हाम्रो विभिन्न ग्रन्थहरूमा लेखेका कुराहरूलाई, विभिन्न अभिलेखहरूमा लेखेका कुराहरूलाई, विभिन्न किंवदन्तीहरूमा लेखेका कुराहरूलाई आधार मानेर नेपालको प्राचीन इतिहास के गरिदिएको छ? तयार गरेको छ। अब नेपालको प्राचीन इतिहासमा हामीहरूले पढ्नु पर्ने भनेको वंशावलीको बारेमा छ। नेपालमा शासन गर्ने पहिलो वंश भनेको गोपाल वंश रहेको छ, त्यस्तै गरेर महिष रहेको छ, त्यस्तै गरेर हाम्रो चाहिँ के रहेको छ साथीहरू? किराँत रहेको छ। हो, हामीहरूले यिनीहरूको बारेमा के गर्नुपर्नेछ? पढ्नुपर्नेछ है। र गोपाल वंश, महिष, त्यस्तै गरेर किराँत वंशको बारेमा पढ्दै गर्दा हामीहरूले यिनीहरूको बारेमा थोरै कुरा जानकारी पनि लिनुपर्नेछ। जस्तो कि नेपालमा शासन गर्ने पहिलो वंश भनेको कुन हो भन्दा गोपाल वंश हो। र गोपाल वंश भन्दा अगाडि पनि एउटा चाहिँ के रहेको थियो भन्दा हाम्रो एउटा अर्को जाति पनि बसोबास गर्दथ्यो अरे है। जस्तो कि अलि म इतिहासतर्फ गएँ है, म अलिकति के गएँ भन्दा साथीहरू इतिहासको हाम्रो चाहिँ जस्तो नेपालमा शासन गर्ने पहिलो वंश भनेको गोपाल वंश भने मैले है, त्यो गोपाल वंश भन्दा अगाडि पनि एउटा चाहिँ हाम्रो कुन वंश थियो भन्दा यहाँ चाहिँ नाग जाति थियो अरे है। के? नाग जाति थियो अरे। अब यो नाग जाति है, सुन्नुहोस् है एकछिन, अब यहाँ सुन्नुहोस् है, नाग जाति है नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंशको बारेमा पढ्नु पर्ने हो। हामीले जतिसुकै गफ गरे पनि, जतिसुकै यहाँ जे गरे पनि हामीले पढ्नुपर्ने गोपाल वंशबाट नै हो। तर हामीहरूले अलिकति यो नाग जातिको बारेमा यहाँ कसरी चाहिँ गोपाल वंशले नेपालको शासन व्यवस्थालाई आफ्नो हातमा लिएका थिए त्यसको बारेमा म अलिकति कुरा गरिरहेको छु है। जस्तो कि नेपालमा गोपाल वंशभन्दा अगाडि नाग जाति बसोबास गर्दै थियो अरे, कहाँ? माता तीर्थमा है।
माटो तीर्थ।
कहाँ? माता तीर्थमा बसोबास गर्दथ्यो अरे। अब यो माता तीर्थ कहाँ छ भन्दा किर्तिपुरको पश्चिमपट्टि के रहेको छ? माता तीर्थ भन्ने ठाउँ रहेको छ। र त्यहाँ बसोबास गर्ने जाति कुन थियो भन्दा नाग जाति। र त्यही बेला अब नेपालको दक्षिणतर्फबाट, दक्षिणतर्फ को आयो भन्दा दक्षिणतर्फबाट को भन्दा हाम्रो वंश आयो, को आयो? गोपाल वंश आयो। यो गोपाल वंशलाई के पनि भनिन्छ? हाम्रो निब जाति पनि भनिन्छ। के भनिन्छ? निब जाति भनिन्छ। के भयो सुन्नुहोस् है, अब के भयो भन्ने कुरा, जस्तो नेपालमा शासन गर्ने पहिलो वंश भनेको गोपाल वंश थियो, अगाडि किर्तिपुरको पश्चिमपट्टि माता तीर्थमा नाग जाति बसोबास गर्दथे अरे। र नेपालको दक्षिणतर्फबाट आएको गोपाल वंश अर्थात् निब जाति बीच अब के भइदियो भन्दा अब यहाँ चाहिँ के भयो, दुई बीच चाहिँ घनघोर युद्ध भएको थियो। घनघोर युद्ध भइसकेपछि अब यो नाग जातिलाई पराजित गरेर चाहिँ गोपाल वंश अर्थात् निब जातिले चाहिँ हाम्रो नेपालको शासन व्यवस्थालाई चाहिँ आफ्नो हातमा लिएका थिए। र यिनै गोपाल वंशका पहिलो व्यक्ति चाहिँ भुक्तमानलाई चाहिँ नेपालको पहिलो राजा भनेर पनि हामी के गर्छौँ, चिन्ने गर्छौँ। भुक्तमान, भूमिगुप्त, धर्माकर भनेमा पनि एउटै हो। र यी भुक्तमानलाई चाहिँ के गरेको थियो भन्दा नेपालको पहिलो राजा अर्थात् गोपाल वंशको पहिलो राजा भनेर पनि कसलाई चिनिन्छ भन्दा यिनै भुक्तमानलाई चिनिन्छ।
र अब गोपाल वंशको प्रमुख पेसा के रहेको छ भने गाई पालन रहेको छ। गाई पालन, गोको अर्थ नै के हो? गाई पालन हो होइन। अब गोको अर्थ नै गाई पालन हो भनेपछि अब यहाँ के रहेको छ साथीहरू भन्दा यिनीहरूको प्रमुख पेसा पनि के भन्न मिल्यो हामीले? गाई पालन भन्न मिल्यो। के भन्न मिल्यो? गाई पालन भन्न मिल्यो। र मैले तपाईँहरूलाई समष्टि रूपमा के भन्न खोजेको भन्दा यहाँ चाहिँ प्राचीन इतिहासमा चाहिँ कुनै तिथिमिति छैन। यो टोटल्ली हाम्रो के हो भन्दा ग्रन्थहरूमा लेखेका कुराहरूलाई र अभिलेखहरूमा लेखेका कुराहरूलाई आधार मानेर हाम्रो प्राचीन इतिहास सुरुवात भएको छ। यहाँ कुनै तिथिमिति छैन। तर नेपालको तिथिमिति सहितको नेपालको इतिहास पत्ता लागेको कसको पालामा भन्दा हाम्रो राजा मानदेवको पालाबाट हो। राजा मानदेवलाई त्यही भएर त हामी प्रमाणिक राजा भन्छौँ। किन प्रमाणिक राजा भन्ने भन्दा राजा मानदेवकै पालामा नेपालको तिथिमिति सहितको इतिहास पत्ता लागेको थियो। र अर्को भनेको नेपालमा पहिलोपटक मुद्राको चलन पनि कसले चलाएका थिए? राजा मानदेवले चलाएका थिए। तिथिमिति सहितको नेपालको इतिहास पत्ता लागेको थियो। र अर्को भनेको शिलालेखमा नाम लेख्ने चलन कसले चलाएका थिए? राजा मानदेवले चलाएका थिए। शिलालेख भनेको ढुङ्गामा नाम लेख्ने चलन पनि राजा मानदेवले चलाएका थिए। र यी विभिन्न कारणले गर्दा राजा मानदेवलाई नेपालको पहिलो प्रमाणिक राजा भनेर पनि हामी चिन्नेछौँ। र राजा मानदेव, अंशुवर्माको बारेमा, नरेन्द्र देवको बारेमा हामी सबै कुरा यहीँ छलफल गरौँला। त्यही भएर त राजा मानदेव अंशुवर्माको पालामा महत्त्वपूर्ण कार्यहरू भएका थिए। त्यही भएर लिच्छवीकालीन समयावधिलाई स्वर्णयुगको समयावधि अर्थात् हाम्रो गोल्डन एरा भनेर पनि हामी चिन्ने गर्छौँ। हो नि, यही हो नि। अब हामीले राजा मानदेव अंशुवर्माको बारेमा पढ्दै गर्दा हामीले चाहिँ भनेका थियौँ नि, अंशुवर्मा एक कुशल राजा पनि थिए, कुशल राजनीतिक पनि थिए। कसरी भन्दा उनले के गरेका थिए भन्दा चीन र भारतसँग समुद्र सम्बन्ध कायम गर्नको लागि चाहिँ आफ्नो छोरी भिरकुटीको विवाह चाहिँ, अंशुवर्माकी छोरीको नाम भिरकुटी हो नि त, र अंशुवर्माले चाहिँ आफ्नो छोरी भिरकुटीको विवाह चाहिँ तिब्बतका त्यति बेलाका राजा चाहिँ सरङचङ गम्पोसँग गरिदिए। र दक्षिणमा चाहिँ आफ्नो बहिनी भोगदेवीको विवाह चाहिँ त्यति बेला दक्षिणका राजा हर्षवर्धन थिए र उनका एकदम मिल्ने साथी सुरसेनसँग के गरिदिएका थिए, अब उनले विवाह गरेर दुई देशबीच चाहिँ समान सम्बन्ध कायम राखेका थिए। त्यसैले उनलाई नेपालको इतिहासमा एक कुशल राजनीतिक, कुशल चाहिँ राजाको रूपमा र हामी आदर्श शासकको रूपमा पनि हामी चिन्ने गर्दछौँ है। अब यहाँ यति कुराहरू भइसकेपछि अब म तपाईँहरूलाई यहाँ प्राचीन इतिहासमा चाहिँ के भन्दै थिएँ भने हामीहरूले जतिसुकै गफ गरे पनि प्राचीन इतिहास भनेको यही गोपाल वंशबाट नै पढ्नुपर्नेछ हामीले है। त्यस्तै गरेर अब नेपाल कसरी रहन गयो भन्ने विभिन्न ग्रन्थहरूमा विभिन्न कुराहरू रहेका छन् है। नेपाल कसरी रहन गयो भने जस्तो नेपाल नाम कसरी रहन गयो भनेर पनि विभिन्न अब विज्ञहरूले आफ्नो तरिकाले व्याख्या विश्लेषण गरिदिएका छन्। जस्तो प्राचीन समयमा टेकु दोभानमा एउटा यो ने भन्ने ऋषि बसोबास गर्दथे अरे। प्राचीन समयमा टेकु दोभानमा एउटा यो ने भन्ने ऋषि बसोबास गर्दथे अरे र त्यसकै छेउमा यो चाहिँ हाम्रो भुक्तमान भन्ने व्यक्ति के चराउन आउँथे अरे? गाई चराउन आउँथे, जुन चाहिँ हाम्रो गोपाल वंशका थिए होइन, गोपाल वंशका थिए नि त, गोपाल वंशका थिए। अब के भयो भन्दा प्राचीन समयमा टेकु दोभानमा एउटा ने भन्ने ऋषि बसोबास गर्दथे अरे र त्यसकै छेउछाउमा यो गोपाल वंशका पहिलो व्यक्ति भुक्तमान भन्ने व्यक्ति चाहिँ के चराउन आउँथे अरे? गाई चराउन आउँथे। मैले भने गोको अर्थ नै के हो यहाँ? गाई हो। अब के भइदियो भन्दा प्राचीन समयमा टेकु दोभानमा यो ने भन्ने ऋषि बसोबास गर्दथे अरे, त्यसकै छेउमा गाई चराउन आउने व्यक्ति हाम्रो भुक्तमानलाई चाहिँ नेपालको शासन व्यवस्था यिनै ने भन्ने ऋषिले चाहिँ नेपालको शासन व्यवस्था यो भुक्तमान भन्ने व्यक्तिलाई के गरिदिए? सुम्पिदिएका थिए। र पछि यो ने भन्ने ऋषिको ने र गोपाल वंशको पछाडिको पाल मिलेर के रहन गयो रे साथीहरू? गोपाल वंशको पछाडिको पाल मिलेर के रहन गयो? नेपाल रहन गयो भनेर पनि यहाँ ग्रन्थहरूमा त्यो कुरालाई पनि के गरिदिएको छ भने हाम्रो चाहिँ व्याख्या विश्लेषण गरेको पाइन्छ। मैले भने त्यो ने भन्ने ऋषिले भुक्तमान भन्ने व्यक्तिलाई नेपालको शासन व्यवस्था सुम्पिदिए र ती भुक्तमान भन्ने कुन वंश थिए? गोपाल वंशका थिए। र गोपाल पछाडिको गोपालको चाहिँ पछाडिको पाल मिलेर र नेको नेर मिलेर चाहिँ के रहन गयो रे? नेपाल रहन गयो भनेर हामीले ग्रन्थहरूमा यी कुराहरू पनि लेखेका र हामी पाउँछौँ। अब म के कुरा गरिरहेको थिएँ भने अर्को साथीहरू यसरी चाहिँ के गरेको छ भन्दा प्राचीन इतिहासलाई व्याख्या विश्लेषण गरेको पाइन्छ। मैले भनिहालेँ गोपाल वंशका प्रथम राजा भुक्तमान हुन्, अन्तिम राजा यक्षगुप्त हुन् होइन। आर्जना राजाले 521 वर्ष शासन गरेका थिए। शासन केन्द्र कहाँ रहेको थियो साथीहरू हाम्रो भने यिनीहरूको माता तीर्थ। यिनीहरूलाई कहाँ पराजित गरेको थियो? माता तीर्थै पराजित गरेको थियो। र गोपाल वंशको पनि शासन केन्द्र कहाँ रहने भयो? यही माता तीर्थ रहने गयो है, माता तीर्थ रहने भयो। अब हामीहरूले दोस्रो वंश भनेको हाम्रो चाहिँ महिषपाल हो, प्रमुख पेसा भैँसी पालन होइन। महिषपालका प्रथम राजा भनेको कुन हुन्? बरसिंह, दोस्रो भनेको जयसिंह र तेस्रो भनेको कुन भयो हाम्रो?
भुवन सिंह रहेका छन् र 3 जना राजाले पनि 111 वर्ष शासन गरेका थिए। त्यस्तै गरेर किराँत आउँछ। किराँतका प्रथम राजा एलम्बर हुन्, अन्तिम राजा गस्ती हुन् र बाँकी कुराहरू किराँतको बारेमा पनि हामीहरूले यहीँ छलफल गर्ने नै छौँ है। अब यी कुराहरू मैले तपाईहरुसँग छलफल गरिसकेको छु र बाँकी कुराहरू अब हामीहरूले सरस्वती रूपमा चाहिँ के गर्नेछौँ भने यिनीहरूको व्याख्या विश्लेषण गर्नेछौँ है। र अब के भयो भन्दा 936 सम्म नेपालमा प्राचीन इतिहास चलेपछि अब 936 देखि 1825 सम्म के चलेको थियो साथीहरू भन्दा नेपालमा चाहिँ मल्लहरूको शासन भएको थियो। नेपालमा मल्लहरूले पनि के गरेका थिए? शासन गरेका थिए। ती मल्लहरूले लगभग लगभग 900 वर्ष शासन गरेका थिए। अब हामीहरूले यहाँ मल्लकालीन राजाहरूका विशेषताको बारेमा पढ्नेछौँ। जस्तो भूकम्पमा परिमर्ने राजा को थिए, हैन? बालक जन्मिसकेपछि हाम्रो चाहिँ विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन कुन राजाले चलाएका थिए, हैन? त्यस्तै गरेर हाम्रो जग्गा धितो राखी ऋण लिने चलन कुन राजाले चलाएका थिए? यी सबै कुराहरू छन् नि, हामीले यहीँ पढ्नु पर्नेछ मल्लहरू। र अर्को कुरा के जानकारी रहोस् भने तपाईहरूलाई यो मल्लकालीन समयावधिलाई हामीले अर्को कुरा के भन्यो भन्दा विखण्डन कालको समयावधि भनेर पनि चिनेका छौँ। विखण्डन काल भनेको एकीकृत रहेको नेपाल चाहिँ यहाँ टुक्रा टुक्रामा के भएको थियो? विभाजन भएको थियो। जस्तो कर्णाली र गण्डकीका 22 र 24 राज्य पनि यहीँ विभाजन भएका थिए मल्लकालमै। त्यस्तै गरेर हाम्रो एकीकृत रहेको काठमाडौँ उपत्यका, एकीकृत रहेको काठमाडौँ उपत्यकालाई पनि तीन टुक्रामा विभाजन गरेका थिए एच्छे मल्लले। एउटा छोरालाई काठमाडौँ दियो, एउटा छोरालाई भक्तपुर दियो र अर्को छोरालाई के दिइदियो? ललितपुर दिएको थियो, हैन? त्यही भएर यो विखण्डन कालको समयावधि किन भन्यो भन्दा एकीकृत रहेको काठमाडौँ उपत्यकालाई चाहिँ टुक्रा टुक्रामा विभाजन पनि यही भएको थियो र कर्णाली र हाम्रो गण्डकीका चाहिँ 22 र 24 राज्य पनि के भएका थिए? यही विभाजन भएकोले यो मल्लकालीन समयावधिलाई हामीले विखण्डन कालको समयावधि भनेर चिन्छौँ है त। अब बाँकी कुराहरू 900 वर्ष शासन गरेका थिए है। अब नेपाल सम्बत भनेको नेवारी सम्बत हो, जुन चाहिँ हाम्रो अहिले 1146 चलिरहेको छ नेपाल सम्बत। र नेपाल सम्बतको चलन कसले चलाएका थिए भन्दा हाम्रो शंकरधर साखुवाले, र कसको पालामा चलेको थियो भन्दा राजा राघवदेवको पालामा चलेको र चलाएको पनि फरक छुट्याउनु होला है त। त्यो कारणले गर्दा यी विभिन्न कुराहरू 936 देखि 1825 सम्म नेपालमा चाहिँ मल्लहरूले के गरेका थिए? शासन गरेका थिए है। अब यी मल्ल राजाहरू हाम्रो चाहिँ अभय मल्ल भयो, जयस्थिति मल्ल, जयप्रकाश मल्ल, सिद्धि नरसिंह मल्ल, योग नरेन्द्र मल्ल। यिनै योग नरेन्द्र मल्लको पालामा होइन नेपालमा सबैभन्दा धेरै रानी सती गएकिन्। यिनै 31 जना रानीहरूको सती कहाँ गएको थियो? यही हाम्रो योग नरेन्द्रको मल्लको पालामा हैन। तमाखुमा विष मिलाएर मार्ने व्यक्ति। तर सती प्रथाको अन्त्य हाम्रो कसको पालामा भएको थियो भन्दा चन्द्र शमशेरको पालामा भएको थियो। 1977 असार 25 मा चन्द्र शमशेरको पालामा के भएको थियो? हाम्रो चाहिँ सती प्रथाको अन्त्य भएको थियो, होइन त? यही हो नि। हो, हामीले सिद्धि नरसिंह मल्ल धार्मिक राजा भनेर चिनिने सिद्धि नरसिंह मल्लले पाटनको 21 गजुर भएको कृष्ण मन्दिरको निर्माण गरेका थिए, जुन मन्दिर हाम्रो शिखर शैलीमा रहेको छ, हैन? छालाको मुद्रा पनि प्रचलनमा ल्याउने राजा को थिए? यिनै सिद्धि नरसिंह मल्ल थिए। छ नि हामीसँग। जस्तो महेन्द्र मल्ल, हैन, प्रजाको घरमा धुवा ननिस्केसम्म आफू पनि केही नखाएर बस्ने प्रजा प्रेमी राजा, प्रजा मर्दा छाक बार्ने राजा, चाँदीको मोहर प्रचलनमा ल्याउने राजा, सबै विशेषताहरू छन् नि त। कुन राजाले के काम गरेका थिए तिनीहरूको बारेमा हामीले मल्लकालीन समयावधिमा पढ्नुपर्नेछ। र अर्को कुरा, मल्लकालीन समयावधिमा काठमाडौँका अन्तिम मल्ल राजा भनेका कुन थियो भन्दा कान्तिपुर अर्थात् काठमाडौँका अन्तिम मल्ल राजा भनेको जयप्रकाश मल्ल थिए, हैन? जयप्रकाश मल्ल हो नि त, हैन? हो, यिनै जयप्रकाश मल्ललाई पराजित गरेर पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई आफ्नो कब्जामा लिएका थिए। र 1825 मा पृथ्वीनारायण शाहले जब काठमाडौँ उपत्यका आक्रमण गर्छन्, 1825बाट नेपालमा आधुनिक इतिहासको के भएका थिए? सुरुवात भएको भने। र 1825 मा जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरे, त्यसपछि काठमाडौँका अन्तिम मल्ल राजा को थिए भन्दा जयप्रकाश मल्ल थिए। र यिनै जयप्रकाश मल्ललाई पराजित गरेर काठमाडौँलाई चाहिँ पृथ्वीनारायण शाहले आफ्नो कब्जामा लिएका थिए। हामी भन्छौँ पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा भनेर कसलाई चिन्छौँ? यिनै जयप्रकाश मल्ल होइन। जुत्ताको अर्थ राज्य थियो, छाताको अर्थ शिरपेच थियो। महाराज मलाई मेरो शिरपेच र मलाई मेरो जुत्ता फिर्ता दिनुहोस् भनेर भिख मागेको थियो, तर पृथ्वीनारायण शाहले दिएको थिएन। त्यसको बारेमा म पछि छलफल गर्ने नै छु। र म कुरा के गर्दै थिएँ भने 1825 असोज 13 गते पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका आक्रमण गरे, अर्थात् काठमाडौँ उपत्यका विजय गरेका थिए इन्द्र जात्राको दिन।
त्यो इन्द्र जात्राको दिन पृथ्वीनारायण शाहले उपत्यका कब्जा गरेको थियो। त्यो चाहिँ कब्जा गरेको कुरा हाम्रो जयप्रकाश मल्ललाई थाहा थिएन। किन थाहा थिएन भन्दा राजा लगायत काठमाडौँवासीहरू चाहिँ इन्द्र जात्रामा रमाइरहेका थिए र त्यही मौका छोपेर हाम्रो पृथ्वीनारायण शाह अर्थात् गोर्खाली फौजले चाहिँ काठमाडौँलाई तीनतिरबाट घेरा हालेर आफूले के गरेका थिए भन्दा कब्जा गरेका थिए। त्यसपछि काठमाडौँ उपत्यका कब्जा गरेसँगै नेपालमा अब शाहकालीन इतिहास चलेको थियो, जसमा चाहिँ शाहकालका प्रथम राजा कुलमण्डल खान हुन् र अन्तिम राजा भनेको ज्ञानेन्द्र वीर विक्रम शाह हुन्। कबाट सुरु भएर ज्ञामा आएर सकिएका छन्। अब हामीले आधुनिक इतिहास 1825बाट सुरु भए तापनि तर हामीहरूले आधुनिक इतिहास 1779बाट पढ्नुपर्नेछ। केबाट? 1779बाट पढ्नुपर्नेछ। र 1779मा पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा राजा भएका थिए र 1779मा उनका बुवा नरभूपाल शाहको मृत्यु भएपछि नेपालको बागडोर सम्हाल्ने काम बडा महाराज धीरज पृथ्वीनारायण शाहको काँधमा आएको थियो र नेपालमा छरिएर रहेका 22 र 24 राज्यलाई एकत्रित गरेर सिङ्गो नेपाल निर्माण गरेकोले उनलाई नेपालको इतिहासमा हामी के भन्छौँ भन्दा राष्ट्र निर्माता भनेर पनि हामी चिन्ने गर्छौँ। के भन्छौँ? राष्ट्र निर्माताको रूपमा पनि हामी पृथ्वीनारायण शाहलाई चिन्ने गर्दछौँ। र अर्को कुरा, पृथ्वीनारायण शाहले 1779मा नेपालको चाहिँ नेपालको बागडोर सम्हाले तापनि उनको जन्म कहिले भएको थियो साथीहरू भन्दा 1779 पौष 27 गते भएको थियो। 1779 पौष 27 गतेमा पृथ्वीनारायण शाहको जन्म भएको थियो, बुवा नरभूपाल शाह र आमा कौशल्यावतीको कोखबाट। र अब 20 वर्षको उमेरमा उनी के भएका थिए? राजा भएका थिए र उनी 7 महिनामा पनि जन्मेका थिए। तर उनको चाहिँ हाम्रो राज्य सञ्चालन गर्ने क्रममा चाहिँ पृथ्वीनारायण शाहको टसन चाहिँ उनका भाइ वृन्दकेशर शाहसँग परेको थियो। किनभने गर्भको आधारमा वृन्दकेशर शाह जेठा थिए, तर अगाडि पृथ्वीनारायण शाह 7 महिनामा अगाडि बढेको कारणले गर्दा अब जेठो जो भयो उसैलाई नै राजा बनाइन्थ्यो र पृथ्वीनारायण शाहलाई के बनाएको थियो? राजा बनाएको थियो। र पृथ्वीनारायण शाहलाई राजा बनाइसकेपछि उनका भाइ वृन्दकेशर शाह र उनको के बढेको थियो? अलिक टसन परेको थियो है। अब हामीहरूले यी सबै कुरा किन गर्दैछु भने साथीहरू, म लेखाउन चाहिँ सबै कुरा तपाईँहरूलाई लेखाउने नै छु, तर अलिकति तपाईँहरूलाई पनि यिनीहरूको बारेमा जानकारी हुनु पर्यो। शाहहरू कहाँबाट आएका थिए, यिनीहरू पहिलेका मुस्लिम थिए भन्छन्, कसरी शाह भए, अनि तिनीहरूको बारेमा हामी छलफल गर्ने नै छु यहाँ है त। त्यो कारणले गर्दा नेपालको आधुनिक इतिहास 1825बाट सुरु भए तापनि हामीहरूले 1779बाट पढ्नुपर्नेछ। अर्थात् 1779बाट 2065 सालसम्म हामीले कुन कुन राजाले कति कति वर्ष शासन गरे, ती राजाहरूले गरेका कामहरू के के हुन् त्यसको बारेमा छलफल गरौँ। र शाहकालीन अन्तिम राजा भनेको हाम्रो को थियो भन्दा ज्ञानेन्द्र वीर विक्रम शाह थिए हैन। अब 1779देखि 2065 सालसम्म आउँदै गर्दा अब यहाँ कुन कुन राजाले कति वर्ष काम गरेका थिए, ती राजाहरूले गरेका कामहरू के के हुन्, तिनीहरूको बारेमा हामी विस्तृत रूपमा छलफल गरौँला। त्यो कारणले गर्दा मैले के भने भन्दा 1779मा पृथ्वीनारायण शाह राजा भए र राजा भइसकेपछि अब उनले गरेका कामहरू के के हुन् त? बसन्तपुरको नौतले दरबारको निर्माण गरेका थिए, जुन दरबारलाई हामी विलास दरबार भन्छौँ। किन विलास दरबार भनेको भन्दा उनकी छोरीको नाम विलास कुमारी थियो र छोरीकै नामबाट त्यसलाई पनि विलास दरबार भनेर राखेको थियो। र त्यस्तै गरेर अब हामीहरूले पृथ्वीनारायण शाह क्वेसन आइसकेको छ। एउटा क्वेसन कसरी आएको थियो भन्दा पृथ्वीनारायण शाहले आफ्नो जीवनकालको अन्त्यतिर कुन दरबारबाट दिव्य उपदेश दिएका थिए भनेर आएको थियो क्वेसन। मैले तपाईँहरूलाई यहाँ चाहिँ के कुरा गरेको थिएँ भन्दा पृथ्वीनारायण शाहले आफ्नो जीवनकालको अन्त्यतिर चाहिँ नुवाकोटको सेरा दरबारबाट दिव्य उपदेश दिएका थिए। कुन दरबार? सेरा दरबारबाट दिव्य उपदेश दिएका थिए। अब उनीहरूलाई के छ भने साथीहरू, अब के दिए त दिव्य उपदेश? हामीहरूले सरस्वती सुनिरहेका कुराहरू पनि छन् यहाँ हैन, हामीहरूले सुनिरहेका कुरा हुन् पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेश। जस्तो कि घुस लिने र दिने दुवै देशका शत्रु हुन्, यिनलाई काटमार गरेर कुनै फरक पर्ने छैन। मेरा साना दुःखले आर्याको मुलुक होइन, यो सबैलाई जानकारी भया। नेपाल दुई ढुङ्गा बीचको तरुण हो, यसको उत्तर र दक्षिणतर्फ दुई शक्तिशाली शासकहरू रहेका छन् र उत्तरी शासकभन्दा दक्षिणी शासक अलिक चलाक छ, तिनीहरूलाई तराईभन्दा माथि आउन नदिनु र तिनीहरूलाई तराईभन्दा माथि आउन दिएको खण्डमा तिनीहरूले देशलाई नै कंगाल बनाएर जानेछन्।
त्यस्तै गरेर अब खानी भएको ठाउँमा घर बस्ती छन् भने खानीलाई निरन्तर रूपमा चलाउनु होला र खानीबाट चाहिँ घर बस्तीलाई पर सार्नु होला र यसरी खानीबाट उत्पादित गरेका वस्तुहरूलाई हामीले विदेशमा बिक्री वितरण गरेर विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पृथ्वीनारायण शाहले आफ्नो जीवनकालको अन्त्यतिर चाहिँ नुवाकोटको सेरा दरबारबाट के दिएका थिए? दिव्य उपदेश दिएका थिए। र आज पनि उनका दिव्य उपदेश त्यतिकै सान्दर्भिक रहेका छन् र त्यस्तै गरेर उनलाई नै हामीले के भन्छौँ? परराष्ट्र नीतिका प्रवर्तक भनेर पनि कसलाई चिन्छौँ हामी? पृथ्वीनारायण शाहलाई चिन्छौँ। र यसरी के रहेको छ भन्दा हामीले 1779 देखि 2065 सालसम्मका कुराहरू पढ्ने नै छौँ। र 2065 सालमा ज्ञानेन्द्र वीर विक्रम शाह राजा भएका थिए र जब नेपालमा 2065 साल जेठ 15 गते नेपालमा चाहिँ राजतन्त्रको अन्त्य भयो र गणतन्त्रको के भएको थियो? स्थापना भएको थियो। र नेपालको इतिहासमा वीरेन्द्रले पनि 2028 देखि 2058 सालसम्म के गरेका थिए? शासन गरेका थिए नि त। र तिनै वीरेन्द्रको पालामा के गरेको थियो भन्दा सिंहदरबारमा आग लागि पनि भएको थियो। र 2030 साल असार 25मा नेपालमा सिंहदरबारमा पहिलो पटक आगलागी भएको थियो। 2030 असार 25मा तत्कालीन राजा को थिए? वीरेन्द्र वीर विक्रम शाह थिए र प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए। र अर्को कुरा 2082 साल भाद्र 24 गते पनि सिंहदरबारमा आगलागी भएको थियो। अब यहाँ चाहिँ त्यति बेला सर्ट सर्किटको कारणले 2030मा लागेको थियो, तर यहाँ चाहिँ सिंहदरबारमा 2082 साल भाद्र 24 गते आगलागी भएको थियो। तत्कालीन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली थिए, त्यहाँ चाहिँ लागेको थियो, यता चाहिँ लगाएको थियो। र अब हामीहरूले 2028 देखि 2058 सालसम्म वीरेन्द्रले शासन गरेका थिए। पछि के गरिदियो भन्दा नेपालमा 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो र दरबार हत्याकाण्ड भइसकेपछि वीरेन्द्रको सपरिवार पनि के भएको थियो? यहाँ मारिएको थियो। तर उनका छोरा दिपेन्द्र चाहिँ अचेत अवस्थामा थिए अरे र अचेत अवस्थामा उनलाई राजा घोषणा गरिदिएको थियो। र जेठ 19 गते दरबार हत्याकाण्ड भयो र त्यसै दिन दिपेन्द्रलाई के गरिदियो भन्दा राजा घोषणा गरिदियो र दिपेन्द्रको मृत्यु चाहिँ 2058 साल जेठ 22 गते दिपेन्द्रको के भएको थियो? मृत्यु भएको थियो। र दिपेन्द्रको मृत्यु भइसकेपछि अब राजगद्दीमा को आएका थिए भन्दा दिपेन्द्रका काका ज्ञानेन्द्र वीर विक्रम शाहले नेपालमा के गरेका थिए भन्दा शासन गरेका थिए 2058 देखि 2065 सालसम्म। र 2058 देखि 2065 सालसम्म आउँदै गर्दा ज्ञानेन्द्र वीर विक्रम शाहले एउटा चाहिँ पोलिमर नोटको चलन चलाएका थिए। पोलिमर नोट भनेको हामीलाई थाहा छ, हामीहरूले चलाएका पनि छौँ, त्यो भनेको 10 रुपियाँको प्लास्टिकको नोट थियो, पानीमा हाले भिज्दैन थियो, च्याते चल्दैन थियो होइन त्यो नोट। र त्यसको पनि 2059 सालमा चाहिँ चलनमा ल्याएका थिए। कसले ल्याएका थिए भन्दा हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहले। र अर्को भनेको 2063 साल जेठ 4 गते नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा पनि के गरेको थियो भन्दा घोषणा गरेको थियो। र 2065 साल जेठ 15 गते नेपालमा राजतन्त्रको अन्त्य भयो र गणतन्त्रको स्थापना भएको थियो। त्यस्तै गरेर 2065 साल जेठ 29 गते राजा ज्ञानेन्द्रलाई नारायणहिटी दरबारबाट नागार्जुन दरबार पठाएको थियो। र यसरी यहाँ 250 वर्ष, लगभग लगभग 250 वर्ष लामो शाहकालीन इतिहास के भएको थियो? अन्त्य भएको थियो, अन्त्य भएको थियो। र त्यही कारणले गर्दा हामीहरूले यी विविध कुराहरूको बारेमा पढ्नुपर्नेछ। अब कोत पर्वका कुराहरू यहीँ पढौँला, भण्डारकाल पर्व भनेको के हो, त्यस्तै गरेर हाम्रो चाहिँ अलो पर्व भनेको के हो, सबैको बारेमा हामीले यहीँ छलफल गर्नुपर्नेछ। र 2015 सालको पहिलो पटक गरेको संसदीय चुनाव थियो, त्यो संसदीय चुनावमा पनि हामीले कहाँ के भयो भने त्यसको बारेमा जानकारी लिने। र नेपालमा पहिलो पटक राजा महेन्द्रको पालामा के भएको थियो भन्दा संसदीय चुनाव भएको थियो। र त्योभन्दा अगाडि राजा महेन्द्रले नै, राजाहरूले नै मन्त्रीहरू प्रधानमन्त्री छान्ने काम गर्थे। र 2015 सालमा राजा महेन्द्रलाई लाग्यो अब जनताबाट जाऊँ, जनताबाट छानेर जनताबाट जितेर आएका व्यक्तिबाट मन्त्रीमण्डल गठन गरौँला भन्ने उद्देश्यले 2015 सालमा चाहिँ नेपालमा पहिलो पटक संसदीय चुनाव गराइदिएका थिए। र त्यो संसदीय चुनावमा अब व्यक्तिहरू यहाँ चाहिँ कसरी आएका थिए भन्दा व्यक्तिहरू जनताबाट छानिएर आएका थिए। र त्यो संसदीय चुनावमा सबैभन्दा बढी सिट चाहिँ हाम्रो काङ्ग्रेसले नै जितेको थियो, लगभग 74 सिट जति जितेको थियो। र त्यस्तै गरेर अब संसदमा चाहिँ सबैभन्दा ठुलो दलको हिसाबले चाहिँ अब काङ्ग्रेसबाट चाहिँ बीपी कोइरालालाई नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा 2016 सालमा हामीले पाएका थियौँ है।
2016 साल जेठ 13 गते नेपालमा संसदीय चुनाव भएको थियो। त्यो संसदीय चुनावमा चाहिँ नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले बीपी कोइरालालाई पाएका थियौँ र तिनै बीपी कोइरालालाई नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि भन्छौँ। हामीले अस्ति लेखेका थियौँ शिक्षामा कुरा गर्दै गर्दा नेपालको पहिलो शिक्षा मन्त्री भनेर नृपजङ राणालाई चिन्छौँ भने तर नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री भनेको परशुनारायण चौधरीलाई चिनिन्छ। हो, तिनै परशुनारायण चौधरी हाम्रो चाहिँ कहाँ थिए भन्दा यही 2016 साल जेठ 13 गतेको पहिलो जननिर्वाचित सरकारमा चाहिँ शिक्षा मन्त्रीको काम गरेका थिए। कसले गरेका थिए भन्दा कसले गरेका थिए? तिनै परशुनारायण चौधरीले गरेका थिए। अब राजा महेन्द्रलाई के लाग्यो भन्दा यी व्यक्तिहरू जनताबाट छानेर आएका छन्, जनताको पिरमर्का के हो राम्रोसँग बुझेका छन् र जनतामा निहित रहेर काम गर्ला भन्ने लागेको थियो। तर यिनीहरूमा के भएको थियो, एक प्रकारको लोभ लालच लागेको थियो यी मन्त्रीमण्डलहरूलाई, अर्थात् मन्त्रीहरू, प्रधानमन्त्रीहरूलाई। र राजा महेन्द्रलाई जनताबाट छानेर आएका व्यक्तिहरूबाट यिनीहरू प्रधानमन्त्री भएका छन् र जनताका पिरमर्का यिनीहरूले राम्रोसँग बुझेका छन् भन्ने लागेको थियो। तर यिनीहरू अलिकति स्वार्थ भएका थिए। यिनीहरू जनताका पिरमर्का कहाँ छन् त्यसलाई चाहिँ यिनीहरूले समाधान गर्नतर्फ लागेनन्, यिनीहरूले आफू बनिएन र आफ्नो कार्यकर्ता पाल्नतर्फ लागे। र पछि राजा चाहिँ महेन्द्रलाई उनीहरूको यस्तो व्यवहारबाट राजा महेन्द्र एकदमै असन्तुष्ट भएका थिए। पछि चाहिँ जति पनि प्रधानमन्त्री मन्त्रीहरू थिए यिनीहरू जनताबाट छानेर आएका, जितेर आएका सबैलाई अब 2017 साल पौष 1 गते सबैलाई चाहिँ के हालिदियो भन्दा अब हाम्रो जेलमा हालिदिएको थियो। र त्यही भएर चाहिँ अब 2017 साल पौष 1 गतेलाई नेपालको इतिहासमा कालो दिन पनि भनिन्छ। किन भनेको भन्दा जननिर्वाचित प्रधानमन्त्री मन्त्रीहरू सबैलाई राजा महेन्द्रले खोरमा हालेका थिए। अब प्रधानमन्त्री मन्त्रीहरूलाई सबैलाई खोरमा हालिसकेपछि अब सबै पावर जति राजा महेन्द्रले आफ्नो हातमा राखेको थियो र त्यसपछि चाहिँ 2017 साल पौष 22 गतेबाट नेपालमा निर्दलीय पञ्चायत व्यवस्था के गरिदिएको थियो, लागू गरेको थियो राजा महेन्द्रले। र 2017 साल पौष 22 गतेबाट नेपालमा पञ्चायत व्यवस्था लागू भएको थियो र सबै अधिकार राजा महेन्द्रले आफूमा राखेका थिए। र पछि 2028 साल हाम्रो चितवनको दियालो बङ्गलामा राजा महेन्द्रको मृत्यु भएको थियो र उनको मृत्यु भएसँगै उनका छोरा वीरेन्द्र वीर विक्रम शाहले 2028 देखि 2058 सम्म शासन गरेका थिए। र हामीहरूले यी कुराहरू म किन बोलिरहेको छु भन्दा अलिकति इतिहासको बारेमा पनि तपाईँहरूलाई थाहा हुनु पर्यो। मैले तपाईँहरूलाई यदि यिनै कुरा सरस्वती रूपमा लेखिदिएको हुन्थ्यो भने तपाईँहरूलाई अलिकति बोर पनि हुन्थ्यो। त्यही भएर अलिकति मैले तपाईँहरूलाई यिनीहरूको ब्याकग्राउन्डतर्फ गएँ। अब बाँकी कुराहरू शाहहरू, मल्लहरू, प्राचीन गोपाल वंशहरूको बारेमा हामी डिटेल रूपमा चाहिँ पढ्ने नै छौँ आधुनिक हाम्रो चाहिँ यो नेपालको इतिहासमा, हैन। त्यो भएर हामीहरूले सबै कुराको पनि तपाईँहरूले यहाँ छलफल गर्नु नै पर्नेछ र बाँकी कुराहरू के कस्ता भए म तपाईँहरूलाई अब क्लासमा चाहिँ लेखाउने नै छु है। यो चाहिँ हामीहरूले तिनवटा इतिहासको बारेमा अलिकति जानकारी रहोस् तपाईँहरूलाई, म लेख्ने कुरा चाहिँ लेखाउने नै छु है। यहाँसम्म भयो होला, तपाईँले यो सबै सारिसक्नुभयो यहाँसम्म। अब आजको क्लास यत्तिकै गफ भयो है, तैपनि ठिकै छ, हामीहरूले गर्नै पर्ने थियो एक हिसाबले। यी कुराहरूलाई पनि तपाईँहरूले ध्यानमा राख्नु होला है। अब यस्तै हो है गफ। ल यहाँसम्म भयो होला है तपाईँहरूको, यहाँसम्म भयो।
अझै सुन्न मन लागिरहेको थियो भन्नुभएको छ। यस्तै हो अझै, यो इतिहासै यस्तै हो है। अब गफको ल गफ अझै सुनौँ सुनौँ जस्तो लाग्यो भन्नुहुन्छ। अब गफैले त हुन्न नि हजुर, लेख्नु परिहाल्यो होइन, त्यही भएर अब लेखिदिनुहोस्। अब एक नम्बरमा लेखिदिनुहोस् प्राचीन इतिहास। म अलिकति लेखाइदिन्छु है नि, छोडिदिउँला है अहिले। प्राचीन इतिहासको बारेमा एक नम्बरमा गोपाल वंश लेखिदिनुहोस्। प्रथम राजा भुक्तमान भूमिगुप्त अर्थात् धर्माकर। यी दुईलाई चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार भनिन्छ है। हिन्दू परम्परा अनुसार भुक्तमान र भूमिगुप्त भयो, परम्परा अनुसार भयो। र यो भनेको हाम्रो बौद्ध परम्परा अनुसार। र हाम्रो अन्तिम राजा ज्ञानेन्द्र वीर विक्रम, ए कहाँ ज्ञानेन्द्र, अन्तिम राजा यक्षगुप्त, यक्षगुप्त अर्थात् यही भनिन्छ जितगुप्त। अब आठजना राजाले 521 वर्ष शासन गरेका थिए। अब यहाँनिर के छ भने साथीहरू, जस्तो 8जना राजाले 521 वर्ष भने नि होइन, जस्तो 5 + 2 + 1लाई जोड्दा नि कति हुने, 8 हुने हो कि भन्नु त, 8 हुने हो नि। अब यो 5 + 2 + 1लाई जोड्दा 8 हुने हो नि, राजा पनि कतिजनाले, 8जनाले शासन गरेका छन् है। यस्तै गरेर शासन केन्द्र लेखिदिनुहोस्। शासन केन्द्र माता तीर्थ नै हुने भयो है। र यिनीहरूको प्रमुख पेसा के हुने भयो भन्दा यिनीहरूको गाई पालन हो नि त। गोको अर्थ नै के हो, गाई पालन है। ल अब 2 नम्बरमा लेखिदिनुहोस् महिषपाल। महिषपाल अहिर पनि भन्छ र अबिर पनि भन्छ है। अहिर पनि भन्छ, अबिर पनि भन्छ। लेखिदिनुहोस् नेपालमा शासन गर्ने दोस्रो वंश है। नेपालमा शासन गर्ने के दोस्रो वंश। ल प्रथम राजा लेखिदिनुहोस्। प्रथम राजा।